ताललाई चाहिँ बराहताल भन्छ।
भन्छ।
यसको खास नाम चाहिँ कसरी रहन गएको होला, त्यो विषयमा केही भन्नुहोस्।
यो चाहिँ बराह जुन देवताहरूले अवस्थित रहेको होइन ठाउँलाई चाहिँ बराह भन्दो रहेछ भन्ने होइन।
हजुर
जस्तै पोखराको बराहै ताल, बराही ताल, ताल बराही ताल भन्दा
हजुर हजुर। ए भन्नाले तालहरूको देउतालाई सायद बराह भन्नु हो।
बराह नै भन्ने रहेछन् जस्तो लाग्यो होइन।
हजुर हजुर
यो जुन हामीले सिद्ध देख्यो, सिद्ध पहिले सिद्ध शिकारी भनिन्थ्यो होइन।
हजुर
सिद्ध शिकारीलाई मान्दा चाहिँ सिद्ध राखिन्छ होइन। सिद्ध भनेको एकदम सफा भनौँ कि या त्यो पुरानै शब्द हो यो होइन।
हजुर
यो पनि पहिले नै बाबुबाजेले प्रयोग गरेको शब्द हो, त्यही शब्द प्रयोग गर्दै आइएको छ।
हजुर।
यो बराहताल भन्नु नै त्यही हो, जुन तालहरूमा देवता छ भने छ कि भन्ने पहिले नै छ भन्ने नै भनौँ न।
सायद तालहरूको देउतालाई चाहिँ
अब यसलाई चाहिँ बराह भन्ने रहेछ जस्तो लाग्छ।
हजुर लम्बाइ चौडाइ।
लम्बाइ भनेको यहाँको 215 मिटर छ।
हजुर।
चौडाइ भनेको 192-93 मिटर छ मैले नापेको अनुसार, म आफै नापेको
यसको हजुरले नै नाप्नु भएको होइन? हजुरकै रिसर्चमा त्यो कुरा पत्ता लगाउनु भयो।
पत्ता।
लम्बाइ अनि चौडाइको कुरा भयो, अनि यसको गहिराइ चाहिँ कति होला?
यसको थ्यात थ्यात हामीले होइन चौडाइ लम्बाइ नापे पनि गहिरा चाहिँ नाप्ने कुनै यन्त्र पाइएको छैन।
हजुर हजुर।
तैपनि कसैको भाता होइन 2 मान्छे 3 मान्छे भाता जान्छ भन्दा त
यो बिचमा कि छेउमै त्यति दुई तिन मान्छे तल भाटा चाहिँ जान्छ होइन?
बिच छेउमै जान्छ, दुई तिन मान्छे तल जान्छ भनेपछि 8-10 मिटर भनौँ, 7देखि 10 मिटरसम्म बिचको एरियामा गहिराइ हुनसक्छ भन्ने हाम्रो अनुमान हो होइन।
यो बिचको एरियामा अनुमानित 8-10 मिटर चाहिँ गहिरो होला भन्ने
अनुमानित 8-10 मिटर गहिराइ होला भन्ने हाम्रो धारणा छ।
धारणा छ। अनि यो तालको पानीको स्रोत चाहिँ के हो?
पानीको स्रोत भनेको त उही आकाशकै पानीको बल हो,
हजुर, आकाशकै पानी जम्मा भएर यो ताल हुन्छ है।
जम्मा भएर बगेको
यो त वर्षैभरि यत्तिकै रहन्छ नि त होइन?
यत्तिकै रहन्छ, मूल छैन,
हजुर हजुर। मूल छैन, यो यत्तिकै वर्षैभरि यत्तिकै रहन्छ।
यत्तिकै रहन्छ।
आकाशको पानी भनेको पर्ने पानी कि भल?
भल त खासै छैन त होइन। भल भनेको 8-10 वर्षको भेलाको हेमा, यसमा भेलाको पनि 8-10 वर्षै भयो, त्यसपछि फेरि रोकिएछ होइन।
हजुर हजुर
कस्तो हुन्छ अब 1-2 साल हेरौँ, घट्यो भने त्यो भेल हाल्नुपर्छ, घटेन भने भेललाई उतै पाखा लाग्छ हाम्रो सोच छ।
हजुर। भनेको पुरै आकाशको पानी जम्मा भएर बनेको ताल।
आकाशको पानी जम्मा।
तालको वरिपरि छ जो यो जङ्गलहरू छ, यो जङ्गलहरूमा केही जडीबुटीहरू या पाइने रुखहरू, त्यसको बारेमा केही भनिदिनुहोस् न, के के पाइन्छ?
यहाँ चाहिँ स्थानीय भाषामा अब खर्सुङ भनिन्छ होइन।
खर्सु।
यो लालीगुराँस भयो, यता यो महेलो भयो, यस्तै हो, घाँसजन्य वस्तु नै पाइन्छ होइन।
हजुर हजुर
खर्सुङ हो यो। र यसमा यही रुख हालियो, यसमा च्याउ हुन्थ्यो होइन, च्याउ हुन्थ्यो, मान्छेले टिपेर खाने गर्थे, रुख च्याउ हुन्थ्यो होइन।
हजुर। च्याउ, हजुर। रुख चाहिँ।
आसपासमा भैँच्याउहरू सस्तै हुन्छ।
हजुर
र अहिले चाहिँ जुन एकखुत्ते च्याउ भनिन्छ यो आसपासमा पनि पाइन्छ।
हजुर
त्यसलाई गानोदर्मा भन्छ होइन।
हजुर।
त्यसलाई चाहिँ त्यो गानोदर्मा बनाउनको लागि उपयुक्त हुँदो रहेछ जस्तो लाग्छ। बर्खाको समयमा यस मान्छेले टिप्छन् र बेच्छन् पनि यता यो आसपासको जग्गामा च्याउहरू हुन्छ,
ए च्याउहरू हुन्छ। यहाँको आय स्रोत त्यसले पनि दिन सक्ने सम्भावना छ होइन?
दिन सक्छ, सम्भावना धेरै छ।
च्याउ, आलु आदि,
आलु, यहाँ हाम्रो आलु हेभी होइन, आलुको बारी छ।
आलुको बारी
यसमा अब चराचुरुङ्गीहरू होइन घुमिरहन्छन् जकिजुम्मा, जे होस् आकर्षक छ ठाउँ, निकै आकर्षक छ।
आकर्षक छ।
हाम्रो एउटा सजावटी भएन, हामीले सकिएन, गर्न सकिएन, यो दुःखको सजावट गर्न सकिएन, यो दिएको छ एकदम।
कृत्रिम रूपमा सजावट गर्न सकिएन, तर प्रकृतिले दिएको छ।
यो बागलुङ जिल्लाकै एक गन्नेको छ अहिले होइन,
यो बागलुङ जिल्लामै सबैभन्दा ठुलो नै भनेको छ हजुर भनेर यसलाई भनेको छ।
सदा ठुलो र आकर्षक भनेर गनिएको छ।
तर सायद बागलुङ जिल्लामा सबैभन्दा कम मात्रामा प्रमोसन भएको यही होला।
भएको यही ठाउँ यही बराहताल हो, यस विडम्बना हो होइन।
विडम्बना हो त्यो पनि।
र यस्ता सबै चराचुरुङ्गी कुरा गर्यो, यता यहाँ आएर सुँगुरहरू हाल खेल्ने होइन, मृगहरू पानी पिउन आउने, सुँगुर बडेल जङ्गली सुँगुर बँदेल आउने हाल खेल्ने, अनि मृगहरू होइन रत्ताहरू आउने, यसो पानी खानको लागि उपयोग हुन्छ।
हजुर। बँदेल, सुँगुर भन्नाले बँदेल होइन? हजुर, जङ्गली सुँगुर। हजुर हजुर।
यो उपयोगी ताल छ धेरै चिजको लागि होइन,
वन्यजन्तुको लागि पनि, मान्छेको लागि पनि, मान्छेले पनि यही पानी पिउँछन् होइन?
मान्छेको पनि लागि पनि यही पानी पिउँछन्, यही पानी पिइन्छ, अहिलेसम्म पिएको छ।
हजुर
एउटा धारो छ यता, त्यो धारो बन्द हुन्छ कहिलेकाहीँ होइन, बन्द भएको अवस्थामा मान्छेले पनि यही पानी पिएर अब जीविकोपार्जन भएको छ, पिउनु परे बाध्यता छ।
हजुर। यतातिर हजुर बाँच्नु पर्ने, हजुर, यही पानी पिउनु पर्ने किसिमको बाध्यता छ।
यो तालमा यो उ छ नि के अरे कुन कुन दुई बार के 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 आउँछ अरे मामा?
पहिले पहिले सोमबार र शनिबार भन्थे होइन, अहिले चाहिँ प्रायः आउने रहेछ।
हजुर,
अहिले अनुसार बेलुकी बेलुकी शाममा आउने रहेछ, हाँस आउँछ।
हाँस होइन, हाँस। अनि के के करुवा पनि निस्किन्छ भन्ने कुरा सुनिन्थ्यो पहिला।
खै त्यो त पहिले पहिले कुरा होला, अहिले त देखिएको छैन।
हजुर।
हाँस निस्किँदो हो, पहिले पहिले निस्किँदो हो।
अनि त्यो हाँस आएर आफै सफा गर्छ भन्ने कुराहरू गर्थ्यो नि।
स्वयं मैले नै देखेको,
हजुर, ए हजुरले पनि देख्नुभएको है?
पहिले होइन, पात टिपेर बिचको पात टप्प टिप्दै छेउमा सरर फाल्ने गरेको देखेको छु।
हजुर हजुर। ए ए त्यो कुराहरू चाहिँ साँचो हो होइन?
साँचो मैले नि पत्याउन थिएँ नि त पहिले त, जब मैले देखेँ त्यसपछि बल्ल मलाई पनि पत्यार लाग्यो।
ए हजुर हजुर। रुखहरू पुरै काटेको रहेछ यहाँ वरिपरि होइन, यो सबै रुखहरू काटेको छ। अनि यो खास किन काटेको हो?
यो रुख काटेको वास्तविक के हो भने यहाँ तार बार लाउँदा फेरि पछि रुख ढल्छ होइन, त्यस तारलाई फेरि असर गर्छ।
हजुर हजुर
त्यसपछि फेरि यो बालु जुन पस्यौलाले सबै पुर्न थाल्यो, त्यही पस्यौलाहरू जोगाउने र नयाँ बिरुवा लगाउने तरिकाले चाहिँ यो ढाल्ने भएको।
हजुर हजुर। ए ए
तर चारैतिरबाट विरोध आएको छ, यो
ए ए भनेको यहाँको खास इन्टेन्सन भनेको चाहिँ यो रुखहरू ढलेर तालमा नपरोस् अनि यो पाटपटिङ्गरहरू झरेर ताल फोहोर नहोस् भनेर अहिले नै छेउछाउको ताल छेउको यो रुखहरू काटेर चाहिँ अलि कता अलि माथितिर लगाउने ऊ हो।
तालमा नपरोस्, पात पतिङ्गरहरू नझरोस् भन्ने, नहोस् भन्ने नै यहाँ छोता छोताहरू होचा सजावटी तरिकाले।
ए मसिनो पथराहरू हजुर सजावटी तरिकाले लगाउने कुरो भयो। यो रुखहरू काट्ने कुरा छ नि मामा, अनि यो चाहिँ लोकलले यहाँको स्थानीयले नै गरेको निर्णय हो कि सरकारी अधिकारीहरूले नै यो निर्णय दिएको हो भनौँ न, यो अधिकार दिएको हो?
अहिले यो अधिकार चाहिँ तलबाटै आएको होइन, गाविस सचिव होइन, अहिले गाविसको ठुलो मान्छे विकासको कुरा गरे सबै उसको जिम्मा, उसले चाहिँ 1,50,000 दिएछ होइन।
हजुर हजुर। ए ए हजुर हजुर।
1,50,000 जीविसपात पर्यो। अब
1,50,000 जीविसले दिएर यो काट्न लगाए होइन?
काट्न लगायो ठेक्का भनेको होइन, ठेक्का चाहिँ नसक्ने भएर अब आधा जना मान्छे नसक्ने भएर गाउँकै मान्छेले सबै मिलेर झारा भेट्यो।
हजुर। ए ए अनि हजुर, त्यही त त्यो हरियालीको बिचमा थियो। म त्यही 10 क्लासमा पढ्न आउँदाखेरि यो हरियालीको बिचमा थियो कि यो वरिपरि हजुर पुरै रुखहरू भएको त्यस्तो थियो।
झकिजुम्म थियो, झकिजुम्म थियो।
अहिले चाहिँ रुखहरू काटेर रहेछ। यो तालमा जुन फोहोरहरू जम्मा हुने जुन कारणहरू छ त्यो पात पतिङ्गर बाहेक अरू के के छ?
पात पतिङ्गर त्यही हो सबभन्दा त त्यही भैँसीकै हो होइन।
हजुर, भैँसी आएर आहाल पनि खेल्छ होइन यहाँ?
हाल खेल्ने मान्छेहरूले यसमै खनाउने तरिकाले गर्दा यहाँको मान्छे चेतनशील छैन कि यहाँको मान्छे,
हजुर हजुर। ए ए यो हजुर हजुर। अहिले पनि अहिले अब संरक्षण गर्नुपर्छ यहाँ, अब पर्यटकीय नजरले राम्रो हुनसक्छ भन्ने किसिमको चेतना अझै आइसकेको छैन होइन?
चेतनाको कमी छ, यहाँको बासिन्दाको चेतनाको कमी छ।
अनि अनि यसको संरक्षणको लागि स्थानीयहरूले के पहल गरेका छन् त त्यो फोहोर नगर्नको लागि?
फोहोर नगर्नको लागि अब त्यही हो, बार गर्ने भन्छ होइन, तार बार गर्ने भन्छ, वरिपरि तार बार गर्ने भन्छ।
हजुर, यो वरिपरि होइन?
तलबाट फेरि सबैले सोध्छ कति हेक्टर जमिन तार बार गर्ने भन्ने कुरा छ। अब यहाँ बस्ती छ धेरै मान्छेको, चरीचरन छ, त्यसरी रोक्न पनि भएको छैन।
हजुर, मान्छेको बस्ती छ।
अब यी ताललाई मात्रै
ए ए भन्नाले अब ताल मात्रै बार्ने कि पुरै तलै अब एरिया नै बार्ने भन्ने कुरा आयो होइन त?
पहिलो चरणमा ताललाई बार्ने कुरा छ र हाम्रो गाउँको बासीको, अनि तलबाट त कति हेक्टर जमिनै बार गर्ने भन्छ होइन, यहाँको जङ्गलै बार गर्ने भन्छ, रोक्ने भन्छ, संरक्षित क्षेत्र घोषणा गर्ने भन्छ होइन।
हजुर। ए ए भन्नाले संरक्षित क्षेत्र घोषणा, त्यसको लागि त अब यहाँ बसिरहेको स्थानीयहरूलाई त मर्कामा पर्ने भयो होइन?
मर्कामा पर्छ, यहाँ बस्ती धेरै छ, त्यही भएर अलि गाह्रो छ, गाह्रो हुन्छ।
हजुर, त्यही त ठुलो बस्तीमा त्यो गाह्रो नै कुरो भयो।
त्यसरी ताललाई चाहिँ संरक्षण गर्ने अति आवश्यक छ र बिस्तारै हुन्छ पनि।
त्यही त फेरि अब ठुलै एरियामा तारबार गर्दाखेरि त यहाँ तलतिर जुन आलु खेती गर्नेहरू राम्रो आलु खेती हुँदो रहेछ नि त्यो।
आलु खेतीहरू वस्तुभाउहरूलाई सबैलाई समस्या छ,
हजुर, त्यसको समस्या छ नि होइन,
त्यसैले अलि सानै ताललाई चाहिँ घेराइन्छ होला, यतिदेखि यसै गरी एरिया मात्रै घेराइन्छ होला।
पुरै तालको एरिया मात्रै। अनि मामा यो जुन यहाँ नजिकै अब ढोरपाटन शिकार आरक्षण पनि छ होइन, जुन चाहिँ अब नेपालकै एकमात्रै शिकार आरक्षण क्षेत्र भयो होइन, उनीहरूको एरिया पनि छ, उनीहरूको एउटा किसिमको भनौँ न के भन्छ अरे इन्कमको स्रोतहरू पनि छन् होइन, उनीहरूको आफ्नै इलाका छ।
शिकार
त्यो इलाकाभित्र यो ताल पर्छ कि पर्दैन?
अहिलेसम्म त परेको छैन होइन।
हजुर,
अब जब यो बाटोको कुरा आउँछ, यो बहुवर्षीय योजनाको बाटो पनि पर्ने सक्छ, पर्छ, मोटर बाटो पर्ने कुरा छ।
सडक मोटर बाटो होइन, बाटो मोटर बाटो। हजुर,
सायद त्यो बाटो जोडियो भने यसलाई संरक्षित क्षेत्र त्यसमा पार्छ होला, आरक्षण पार्छ होला सायद, भन्ने सम्भावना छ।
हजुर, आरक्षणमा भित्र पार्छ होला होइन यो ताललाई, सम्भावना छ। अनि बाटो चाहिँ यही हुँदै जाने हो।
नबुझ व्यक्तिले र अबुझ व्यक्तिले त भन्छन् होइन, यसमै लिने भन्छन्, तर मेरो पहल व्यक्तिगत लागेसम्म यो ताललाई त्यो गाडीको बाटो नदेखियोस्, मेरो भनाइ त्यो छ।
हजुर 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 हो।
तर खै यहाँको भनाउँदा जान्ने भनाउँदाहरूले कसो गर्छन्, नत्र भने सकेसम्म अलिक टाढै गाडी पार्किङ गरेर आओस् यहाँ हेर्न, मान्छे आओस्, हिँड्न परोस्, 5-10 मिनट 5-10 मिनट हिँडेर गाडी पार्किङ गरेर यहाँ आओस् यहाँसम्म भन्ने मैले कुरा राखेको छु गाउँमा नि।
तर सकेस मान्छे हो, अलिकति हिँड्न परोस्, अलिकति रमाइलो होस् होइन भन्ने। हजुर हो, सही हो तपाईँको कुरो पनि।
अनि
गाडीबाटै नदेखियोस् ताल होइन, किनकि अब गाडीबाटै मान्छेले हेऱ्यो भने त खासै यहाँको स्थानीय मान्छेलाई पनि त्यसको केही फाइदा भएन यो ताल हुनु नहुनुको।
नदेखियोस् यसको यसको अस्तित्व फाइदा भएन, यसको अस्तित्व पनि रहँदैन, उसले झ्यालबाट हेर्छ, हात उठाउँछ जान्छ।
हजुर, अनि जान्छ जान्छ। अनि त्यही त, अनि अलिकति भयो भने अब अलिकति यहीँको मान्छेहरूलाई पनि पर्यटकीय हिसाबमा फाइदा हुने भयो होइन।
त्यही भएर हिसाबले केही फाइदा होस् भन्ने
यहाँ अब त्यही किसिमको अब इन्कम यही ताललाई पनि स्रोत बनाउन सकिने भयो यहाँको स्थानीय मान्छेहरूको लागि होइन।
सकिने भयो,
र ताल पनि फोहोर कम फोहोर हुने भयो।
कम फोहोर हुने भयो, धुवाँ धुलोबाट पनि वञ्चित हुने भयो।
हजुर, वञ्चित हुने भयो। हजुर हो, सही हो।
त्यही भएर अलि गाडी चाहिँ तल्लैबाट कताम कि यतैबाट कताम, यताबाट आउनेलाई पनि नदिने, माथि कताउन लाने।
यताबाट यताको साइडमा। हजुर। अनि यहाँनिर मन्दिर छ मामा होइन, यो बराह मन्दिर भन्छ यसलाई।
बराह मन्दिर
हजुर, यो मन्दिर चाहिँ कस्तो खालको मन्दिर हो? यो हिन्दू धार्मिक मन्दिर हो कि अन्य किसिमको मन्दिर हो?
यो हामीले चाहिँ पहिले मन्दिरै 55 सालतिर बनाइयो होइन, गाउँकै पहिला थिएन, ढुङ्गा थार गरेको थियो, ढुङ्गा थारेर त्यसमै पाथी चढाउँथे, त्यसपछि मन्दिर बनाइयो।
यो पहिला थिएन होइन? ए, ढुङ्गा ठाडो। हजुर
मन्दिर चाहिँ यो न प्रकृति पूजक भयो न धार्मिक, यो चाहिँ बिचमा छ के।
हजुर।
अब झन् के अरे ध्वजा पनि चढाउँछन्, घन्ट पनि हल्लाउँछन्, यहाँ पूजापाठ गर्दैनन्, त्यति हो फरक।
ए हजुर हजुर।
यसलाई बिस्तारै यो प्रकृति पूजकमै लानुपर्छ।
ए, यो भन्नाले यो पहिला भन्नाको मतलब अहिले चाहिँ योमा अब ध्वजा चढाउने यताउता ध्वजादेखि लिएर फुलपाती सबै चढाउने गर्छ।
चढाउँछन् एकदम।
भन्नाको मतलब पहिला चाहिँ यो मन्दिरमा त्यस्तो हुन्न थियो, फुल मात्रै चढाउने।
जब मन्दिर भएपछि चढाउन थाले पछि नि।
हजुर, त्योभन्दा पहिला चाहिँ थिएन।
पहिला त यसो गोठ माथि खर्कतिर जाने होइन, लेकतिर गोठ जानेले पाथी यता ध्वजा नचढाए त कसै पनि जाँदैन, आउँदा पनि यही चढाउँछ।
हजुर हो, यो भनेको
यो मन्दिर भन्दा पहिले नै ढुङ्गामा नि यति पोका हुन्थ्यो कि ध्वजाको होइन, त्यही पनि
भन्नाले हजुर ताल तलैयाको बिचमा अनि ठुल्ठुला रुखहरूको बिचमा, ठुल्ठुला ढुङ्गाहरूको बिचमा अनि ठुल्ठुला पहाडहरूलाई पूजा गर्ने त्यस्तै किसिमको कल्चर भएका मान्छेहरूले नै सुरु गरेको, त्यसलाई नै पछि मन्दिरको रूप दिएको हुनुपर्छ होइन पक्कै।
सुरु गरेको यो रूप दिएको, मन्दिरको रूप दिएको
हो, भन्नाको मतलब यो चाहिँ अब हिन्दू धार्मिक मन्दिर होइन।
मन्दिर होइन।
हजुर, हिन्दू धार्मिक मन्दिर अथवा त्यस्तै कुनै पनि किसिमका धार्मिक मन्दिरहरूमा चाहिँ यो परेन।
यो परम्परागत गाउँमा मान्दै आएको रीतिरिवाज होइन, यसलाई
मान्दै आएको रीतिरिवाज यो चाहिँ अब प्रकृति पूजा गर्नेहरूको नै सुरुवातमा त्यो किसिमका प्रकृति पूजा गर्नेहरूले बनाएको आफ्नो एक किसिमको यो ताल तलैयाहरूलाई पूजा गर्ने रीतिरिवाजलाई निरन्तरता दिनलाई बनाएको थियो, तर पछि त्यही ठाउँमा चाहिँ मन्दिर बनाए।
पूजा गर्नेहरूको सुरुवातमा बनाएको मन्दिर हो, मान्दै बनाएको यो मन्दिर बनाएको।
ए मन्दिरमा अथवा यो ताललाई भिजिट गर्न चाहिँ भनौँ भेट्नलाई चाहिँ कुन समयमा बढी मान्छेहरू आउँछन् त?
धेरै भएको छैन, अहिले 5-7 वर्ष भयो होइन। जुन नयाँ वर्ष मनाइन्छ वैशाख 1 गते, नेपालको नयाँ वर्ष, त्यहाँदेखि लगभग एक दिनमै अब 3-4 हजार मान्छे यहाँ देखा परे होइन।
नेपाली एक नेपाली नयाँ वर्ष। हजुर।
अनि भक्तजन भनौँ या पर्यटकीय क्षेत्रकै तरिकाले घुम्न आएको होइन, तीर्थालु भनौँ।
ए हजुर हजुर, तीर्थालु।
अब एकै दिनमा यति मान्छे विज्ञापन अझ छैन, कुनै प्रचार प्रसार छैन, र पनि त्यति विशाल मान्छेहरूको जमघट हुँदा हामी गाउँवासीहरू एकदम खुसी हुन्छौँ होइन।
हजुर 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 हजुर, एकदम।
त्यसपछि हामीले आएर यहाँको भोलिन्टियरन गर्छौँ, कसैले फोहोर गर्न नदिने होइन, कसैले यसो अबिर सबिर गरेर होइन खुसी पार्ने नाचगान गरिन्छ कार्यक्रम होइन, गुफरहरू लिएर नचाहियो पनि कला हुनेलाई प्रस्तुतन गर्न पनि दिइयो।
हजुर।
र त्यसकारण त्यही कलाहरू देखाउन पाउने तरिकाले नै एउटा स्थापित हुँदैछ कि 1 गते यहाँ आएर नाच्न पाइन्छ, कला हुने देखाउन पाइन्छ, गाउन पाइन्छ भनेर फेरि नाच गान गर्न दिने हुनाले झनै मान्छेको आकर्षक बढ्दैछ वैशाख 1 को लागि।
वैशाख 1 गते नेपालीहरूको नेपाली क्यालेन्डर अनुसारको नयाँ वर्षको दिनमा चाहिँ यहाँ चाहिँ अब भिडभाड चाहिँ धेरै नै हुन्छ होइन एकदम।
नयाँ वर्षमा दिनमा भिडभाड धेरै नै हुन्छ एकदम।
यो अब त्यतिखेर चाहिँ यहाँ जमघटहरू बढी हुने अनि आन्तरिक पर्यटक भनौँ न होइन, यही कुन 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 ठाउँदेखि आउँछ यहाँ धेरै?
जमघट हुन्छ, आन्तरिक पर्यटक भनौँ। लगभग यता नु बोबाङ गाविस होइन, अलिकाटोल गाविस, साबिकको, अहिले त बुर्तिबाङ नगरपालिका भयो होइन।
हजुर,
अहिले यता तमान खोला गाउँपालिकाको धरपाटन नगरपालिका, तमान खोला गाउँपालिका लगभग सबै आउँछ।
धरपाटन नगरपालिका, धरपाटन नगरपालिका।
अहिले चाहिँ ढिङ्गिटीबाट पनि आएको देखेँ होइन, उता के अरे बाहुन गाउँ होइन, त्यता त्यतिबाट घुम्न आए।
हजुर, यो भन्नाले चाहिँ यो बागलुङको 3 नम्बर
अहिले चाहिँ क्षेत्रबाट यस बढी आए,
क्षेत्रकै मान्छेहरू बढी यहाँ आएको, जतिले सुनेका छन् ती मान्छेहरू आएको चाहिँ हजुर त्यो आउँछन् होइन।
त्यति मान्छे आए।
सरकारी निकाय र मिडियाहरूमा यसको प्रभाव अथवा त्यतातिर प्रमोट हुने कामहरू सरकारले नै अथवा अरू मिडियाले प्रमोट गर्ने कामहरू गरेको छन् कि छैनन् त?
यो सरकारी तवरमा भन्ने अहिले जीविसबाट पऱ्यो होइन थोरै।
हजुर
पहिले हुन त पानी यो ट्याङ्की होइन, पानीको लागि सहयोग भयो, पानी सरकारबाट आयो।
हजुर
यता लुलुफेरा भन्ने जुन घुमेको थियो होइन, लुलुफेराको एकचोटि आएर लोमान्थाङ थियो लुम्बिनी फेवा त्यो
हजुर हजुर, लोलुफोरा हो यो, के अरे लोमान्थाङ टु लुम्बिनी रारा टु फेवा भन्ने यो हो। यो चाहिँ ट्रेकिङको
ग्रुप आयो, तर गर्छु भने त्यसले चाहिँ यहाँ आयो घुम्यो होइन, गर्यो गरेन त्यो चाहिँ थाहा भएन।
गर्यो गरेन थाहा भएन।
तर त्यो चाहिँ आएको एक ग्रुप चाहिँ होइन, 8-10 जना टिमै लिएर आएको थियो होइन।
हजुर, आउनु चाहिँ आए। हजुर
त्यसपछि स्थानीय स्तरमा यो बुर्तिबाङ त्यतात्यतिको सब सचिवहरू केही गर्छु भनेर धेरैचोटि सचिवहरू जम्मै भएर आए होइन, 8-10 गाविसकै सचिवहरू जम्मा भएर आए।
हजुर हजुर, आए।
तिनीहरूले चाहिँ कहाँ कहाँ सुनाए त मलाई थाहा भएन। तिनीहरू आएर मात्र हुँदैन रहेछ कि, यो ब्याक देखाउने त यो ठाउँकै मान्छे रहेछ कि, हामीले नै देखाउनु पर्ने रहेछ, अग्रसर हुनुपर्ने रहेछ।
हजुर हजुर, ठाउँकै मान्छे अग्रसर हुनु पर्यो।
गर्ने चाहिँ हाम्रो हातमा छ गाउँवासीको, अरू आएर गर्दिन्न। उहिले अरूले त जो आउँछ त्यसले यहाँ यस्तो रहेछ है, यहाँ गर्नुपर्छ भन्ने मात्रै हो।
हजुर, भन्ने मात्रै हो।
गर्ने चाहिँ हाम्रो काठमै छ, तर गर्न सकेको छैन।
मामा, यो तालमा चाहिँ कस्तो भनौँ न, हामी यतै, म यतै जन्मेको भनौँ न, यसकै तल भनौँ न, यहाँदेखि 3 घन्टा तल, त्यहाँ 3 घन्टा तल पुग्ने ठाउँमा जन्मेको हिसाबले यसको धेरै किंवदन्तीहरू सुनेको छु मैले पनि होइन। त्यो मध्येको चर्चित किंवदन्तीमा चाहिँ अब बराह देउताले चाहिँ अब बच्चाहरू भनौँ न, बच्चीहरू विशेष गरेर फिमेल भनौँ न, लेडिज बच्चीहरू, केटीहरू विशेष केटीहरूलाई लिएर यतै राख्ने, अनि बराह देउताले चाहिँ लिएर यतै राख्ने, अनि त्यसपछि यतै आफ्नै के भन्छ अरे श्रीमती बनाउने, त्यस्तो किंवदन्तीहरू पनि सुनेको थिएँ मैले।
सुनिन्छ, हामीले सुन्छ महिला केटीहरूलाई।
अनि यो कुराहरू चाहिँ के हो खासमा?
यो हामीले पनि नदेखेको होइन, तर किंवदन्ती सुन्न पाइन्छ होइन। यसै गाउँको अब झाँक्री टोलबाट एउटा महिला लिएर अपहरण, झाँक्री टोल पुन खलकबाट लिएर अपहरण भएको रे भन्ने सुनिन्छ होइन।
कुन टोल भन्नुभयो अरे? झाँक्री टोल, हजुर, कुन खलकबाट?
त्यसपछि
केमा जो हुनुहुन्छ उहाँले पनि लिएको हो अरे यो बराह देउताले भन्ने किंवदन्ती अथवा त्यो।
भन्ने सुनिन्छ सुनिन्छ होइन। अब यस्तै गरेर त्यही लिएर यहाँ आएर छिटफुट गर्ने होइन, यहाँ घटना घटाउनेहरूलाई आँखै फोडिदियो, आँखा फोरेर पठायो भन्छन्।
हजुर हजुर हजुर
त्यसपछि यहाँ हामीले सिद्धबराह भनेर नाम राखेको होइन, मन्दिरको नाम।
हजुर, मन्दिरको नाम हजुर
त्यसरी बाहिरका मान्छेहरूले आएर विश्लेषण व्याख्या गरे, यो सिद्धबराह होइन, यो त काना बनाएको कानी बराह हो भनेर पनि आवाज उठ्यो होइन।
हजुर। ए भन्नाले अब जसले यहाँ फोहोर गर्यो, जुठो पार्यो, त्यसलाई चाहिँ त्यसको आँखा फोडेर पठाउने भएको अरे यो कानी बराह हो भन्ने किंवदन्तीहरू पनि छ होइन?
फोहोर गर्यो, जुठो पार्यो, पठाउने कानी बराह हो भनेर किंवदन्ती तर्क आए अरू अरूबाट होइन, अलि अलि बुढो पुरानोहरूबाट। त्यस्तो रुखहरू फान्दा होइन हाँस घुमिराख्यो, धेरैचोटि हाँस फन्का धेरै फन्का घुम्यो होइन।
हजुर हजुर हजुर
त्यसपछि यस नजिकै आएर यहाँ हाम्रो सामुन्ने नै एउटा चरा मऱ्यो।
हजुर
त्योभन्दा हामी नै डर तरासमा पऱ्यौँ होइन, भयभीत भयौँ।
हजुर
तैपनि तलबाट आएको आदेशलाई मान्नु पऱ्यो। हामीले झारा सर्वदान अनि अब जे भए पनि गरेर रुख फान्नु।
हजुर
तैपनि धेरैको आशंका छ अहिले चाहिँ वर्षाको समयमा कस्तो हुन्छ होइन, घटना घट्छ भन्ने धेरैबाट कुराहरू आइरहेको छ, आलोचना पनि भइरहेको छ, यो कस्तो हुने हो, फुट्न सक्छ, धेरै बाढी पहिरो जान सक्छ भन्ने, अब खदानीको कारणले त्यस्तो हुनसक्छ भन्ने तरासमा पनि छन् होइन।
हजुर, हो हो, यो फुट्न सक्छ भन्ने कुराहरू, ताल फुट्न सक्छ भन्ने कुराहरू हो। हजुर, यही फडानीको कारणले त्यस्तो हुन सक्छ भन्ने डर त्रासमा पनि छन् मान्छेहरू। हजुर, अनि त्यो त अब हेर्नै पर्ने हुन्छ पछाडि के हुन्छ होइन।
हेर्नै पर्ने हुन्छ। तैपनि उदाहरण पनि देखायो हामीले, यहाँ तल रुख फान्ने, तल चाहिँ हावाहुरीले गाउँमा चाहिँ घरको छानोहरू उडाउने, टिनहरू उडाउने चाहिँ भएछ।
हजुर, उडाउने, हजुर, स्थानीय जनताहरू होइन।
स्थानीय जनताहरू तरासमा छन्, तर त्यसो नहोला पनि, नहोस् पनि
हजुर, सकेसम्म नहोस् नहोस्, किनकि हामीले यो अब काटेर यो मास्नलाई गरेको त होइन, किन संरक्षण ताल फोहोर नपारोस्, रुख फलेर सानातिना रुखहरू लगाएर सुन्दर बनाऊँ भन्ने किसिमले नै आकर्षक बनाऊँ भनेर नै यो गरेको हो नि होइन।
गरेको होइन, संरक्षणको लागि हो। सुन्दर आकर्षक एउटा माध्यम बनाऊँ भनेर यसो हाम्रो गरेको हो
त्यो किसिममा यदि बराह देउता रहेछन् भने उहाँले चाहिँ अब हामीलाई चाहिँ भनौँ न यहाँका स्थानीय जनताहरूलाई माफी चाहिँ पक्कै दिनुहुन्छ, रक्षा पनि गर्नुहुन्छ भन्ने।
भने दिनुहुन्छ, रक्षा पनि गर्नुहुन्छ भन्ने हाम्रो आशा हो। यो तालको परिचय दिनको लागि होइन, यो चिनारीको लागि तपाईँहरू यो हिलो मैलो सहेर या पानी परेको अवस्थामा पनि यो झरीलाई सहेर यो बराहतालको प्राङ्गणसम्म आइपुगिदिनु भयो। विशेष त तपाईँहरूलाई एकदम मरिमरि धन्यवाद दिन चाहन्छु। अनि त्यसमा पनि यो बराहताल देवताले हामी यो धरतीमा रहेको सम्पूर्ण यो जीव जन्तु र सम्पूर्ण यो अस्तित्वमा रहेको चिज अनि बस्ती भावहरूलाई चाहिँ यो बराहतालले रक्षा गरून्, यति नै भन्न चाहन्छु।